लुम्बिनी प्रदेश सरकारले स्थापनाको लामो समयपछि दाङको देउखुरीस्थित आफ्नै नवनिर्मित अत्याधुनिक प्रशासनिक भवनबाट औपचारिक रूपमा सेवा सुरु गरेको छ। यसअघि स्वास्थ्य, कृषि, भूमि व्यवस्था तथा सहकारी मन्त्रालय र उद्योग, पर्यटन तथा यातायात मन्त्रालय अलग अलग स्थानबाट सञ्चालन हुँदै आएको थियो। अब प्रदेशका सबै मन्त्रालय र निर्देशनालय एकै प्रशासनिक केन्द्रबाट सञ्चालन हुनेछन्। मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयसहित 10वटा मन्त्रालय भवन तयार भएका छन्। 3 अर्ब 9 करोड 29 लाख 38 हजार 72 रुपैयाँ लागतमा निर्माण गरिएको प्रशासनिक केन्द्र 17 बिघा 19 कट्ठा 4 धुर क्षेत्रफलमा फैलिएको छ। सेवा शुभारम्भ गर्दै मुख्यमन्त्री आचार्यले संघीयताको सुदृढीकरणका लागि प्रदेश तहलाई बलियो बनाउने लक्ष्यसहित प्रशासनिक केन्द्र निर्माण गरिएको बताए।
हामीले जुन निर्धारित समयमा हामीले काम सम्पन्न गर्ने भनेर डेढ अठोटका साथ कामलाई अगाडि बढाएका थियौँ, यथाशक्य समयमै अनि हामीले यो काम सम्पन्न गरेका छौँ र यो कार्य अगाडि बढाउनको निम्ति सहरी विकास तथा खानेपानी मन्त्रालय र सिङ्गो अब मन्त्री लगायतको टिमले यसको अगुवाई गरेर निर्धारित समयमै सम्पन्न गराउनको निम्ति प्रमुख भूमिका खेल्ने काम भएको छ। र
यस्तै भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले प्रदेश सरकारले आफ्नै लगानीमा निर्माण गरेको भवनमा सबै मन्त्रालय सारिएको जानकारी दिए। यो अन्य प्रदेशका लागि सिकाइको उदाहरण भएको पनि मन्त्री ढकालको भनाइ छ।
हिजोको तुलनामा अब यो नयाँ भवनबाट चाहिँ हामीले नयाँ ढङ्गले जनतालाई सेवा प्रवाह दिनेछौँ र खास गरी लुम्बिनी प्रदेशवासीमा आज खुसीको दिन छाएको छ कि हामीले सिङ्गो लुम्बिनी प्रदेशमा आफ्नै सरकारले निर्माण गरेको प्रदेश भवनमा आज मुख्यमन्त्री कार्यालय लगायत सबै मन्त्रालयहरू सरेका छन् र यसले चाहिँ अरू प्रदेशलाई पनि एउटा नयाँ सिकाइको निम्ति एउटा चाहिँ अब अरू प्रदेशलाई चाहिँ यसले एउटा उदाहरण पनि बन्नेछ। र
काठमाडौँस्थित शर्मा सगुन जेबीले निर्माण सम्पन्न गरेको उक्त प्रशासनिक केन्द्रका लागि प्रदेश सरकारले 2079 साल मङ्सिर 28 गते ठेक्का सम्झौता गरेको थियो। सोही वर्ष फागुन 3 गते स्थापना दिवसको अवसर पारेर शिलान्यास गरिएको थियो। प्रमुख सचिव कृष्णप्रसाद काप्रीले नयाँ भवनबाट सेवा सुरु हुनु संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण उपलब्धि भएको जनाए।
हामीले आज 83 वैशाख 21 गतेबाट यो नयाँ भवन लुम्बिनी प्रदेश सरकारलेबाट नवनिर्मित नयाँ भवनमा हामीले आजबाट सेवा प्रारम्भ गरेका छौँ। यसको मुख्य प्रशासनिक भवन, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अरू 9वटा मन्त्रालयका भवनहरू छन्। यो निश्चय नै सबै प्रदेशसँग तुलना गर्दाखेरिमा लुम्बिनी प्रदेश सरकारले गरेको महत्त्वपूर्ण उपलब्धिमध्येमा पर्दछ र हामीले लुम्बिनी प्रदेश सरकारको प्रमुख प्रशासनिक संरचना यो सङ्गठन हामीले निर्माण गरेका छौँ।
मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय बाहेक अन्य 9वटा मन्त्रालय भवन एउटै डिजाइनमा निर्माण गरिएका छन् भने मुख्यमन्त्री कार्यालयको भवन फरक संरचनामा बनाइएको छ। अन्डरग्राउन्ड पार्किङ सहित 6 तल्लाको मुख्यमन्त्री भवन बनाइएको छ। अन्य 9वटा भवन 5 तल्लाका छन्। प्रत्येक भवनमा अलग अलग लिफ्टको व्यवस्था गरिएको छ।
यसलाई अहिले हामीसँग बनेका मन्त्रालय भवनहरूमा मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको भवन चाहिँ बेसमेन्टसहित 6 तल्लाको र अन्य मन्त्रालय भवनहरू बेसमेन्टसहित 5-5 तल्लाका रहनेछन्। यसमा अपाङ्ग मैत्री सुविधा सहज हुने गरी भर्टिकल एक्सेसको लागि लिफ्टहरू र होरिजेन्टल एक्सेसको लागि चाहिँ ऱ्याम्पहरू सँगै हामीसँग सडकको दुवैतर्फ दायाँ बायाँ चाहिँ अपाङ्ग मैत्री पैदल मार्ग समेत चाहिँ निर्माण गरेका छौँ।
नयाँ प्रशासनिक केन्द्र सञ्चालनमा आएसँगै सेवा प्रवाह थप सहज, प्रभावकारी र एकीकृत हुने अपेक्षा गरिएको छ। 2079 मङ्सिर 28 गते प्रदेश सरकारले तत्कालीन राप्ती प्राविधिक शिक्षालयका भवनहरूबाट मन्त्रालयको काम थालेको थियो। सोही ठाउँमा नयाँ प्रशासनिक भवन बनाइएको हो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट।